चेक पोस्ट पार गरियो। त्यस्तो खासै केही चङसङ केही भएन, राम्रै लाग्यो, त्यस्तो खासै केही भएन। क्यामेरा चाहिँ कहिले बन्द भनेर हुँदैन, मैले पहिले क्यामेरा बन्द गरिसकेको थिएँ होइन। यहाँबाट म उता लुम्बिनी भएर जाँदैन, म चाहिँ यतै सिधै चन्द्रौटा निस्किन्छु यहाँबाट, अनि त्यहाँदेखि चाहिँ बुटवल जान्छु। लाग्छ कि तलबाट फेरि वहीँ माथि आउनुपर्छ बुटवल पुग्नलाई। यहाँबाट पनि चन्द्रौटा गएर आफू यो बुटवल जाने, मलाई उत्तरतिर लाग्छ, त्यही भएर म चाहिँ यतै चन्द्रौटा भएर जान्छु। यस्तो नास्ता गरौँ भनेको त्यस्तो राम्रो ठाउँै भेटाइरहेको छैन है। मसँग आइसी पैसा थियो होइन, तेल राख्नु पर्ला भनेर आइसी पैसा लिएको थियो। कस्तो इन्डियामा तेल राखेर हिँड्नु पर्ला भनेको त सट्टै बिर्सेछु त म त गफै गफमा पुरा हेरिदिइराखेँ यता मात्रै। अब अहिले याद आइराख्यो नेपाल पलट भएपछि अब आइसी पैसा के गर्नु होला, अब त्यो पनि पेट्रोल पम्पमा गएर सोध्नु पर्ला आइसी पैसा राख्छ होला हल्का पनि, राखेछ भने ठिकै छ हालिदिनु पर्ला, राखेन भने आइसी पैसा राख्नुहुन्छ? 600 छ, 600 तेल हालेर जाने हो नि तपाईँ, हुन्छ होइन? 960को 5 लिटर हेर्नुपर्ने हुन्छ। यहाँबाट म ननिस्टप अब वहीँ चन्द्रौटा पुग्छु। अब चन्द्रौटा गएर नै म नास्ताहरू गर्छु। अब धन्यवाद आइसी पैसा चलाइदिनु भएकोमा। कस्तो हो क्या इन्डियामा एकै ठाउँमा चेकपोस्ट छ होइन, म उति टाढाबाट आएँ, इन्डियामा एक ठाउँमा चेकपोस्ट थियो, त्यही पनि त्यही बोर्डरकै एरियामा होइन। तर यहाँ नेपाल साइडमा त पुरै के लाइनै के पुरा पुलिस अलगै छ, सब कुरा अलगै छ, ठाउँ ठाउँमा पुरा अलग अलग चेकिङ के। अझै यता बाटोमा कति भेटिने हो थाहै छैन। अझ यो चाहिँ यहाँबाट राइट गयो भने चाहिँ लुम्बिनी भएर बुटवलै पुग्छ होइन, जान्छ जान्छ, बाटो ठिकै छ। म एकपल्ट हिँडेको थिएँ यहाँबाट, म चाहिँ किनभने सिधै जान्छु, मलाई चाहिँ चन्द्रौटा भएर जानु लाग्यो, त्यही भएर उता जान्छु। बाटो त ठिकै छ, त्यता तलबाट पनि लुम्बिनी भएर पनि बाटो राम्रो छ, पिच गरेछ, मस्त छ बाटो। यता तलतिरको बाटो ठिकै छ, यो माथिको हाइवे बाटो चाहिँ के भएको क्या पुरै यहाँ अगाडि मामा बसिरहेको छ। चेकिङ पनि कति ठाउँमा हो कि चेकिङ यार, एक ठाउँमा अलिक कडा गरेर चेकिङ गरेको त भइहाल्यो त यार। कति हो यो चेकिङ पनि यार, म त छक्क पर्छु हो नेपालमा त यार पुरा। अहिले यो बुटवलदेखि उता त्यो के अरे यो टनलदेखि उता बुटवल जाने बाटोमा नि हेर्नु पर्छ, दुई तिन ठाउँ चेकिङ बसेको हुन्छ क्या। त्यही पनि कस्तो कस्तो ठाउँमा बसेको हुन्छ पुरा एकदम, जहाँ टर्निङ छ, जहाँ घुम्ती के अरे जहाँ अलिकति सुनसान एरिया छ त्यस्तो ठाउँमा गएर बोलाएर बसेको हुन्छ कि पुरा। सिधै त्यो यस्तो बनाएको चाहिँ के रहेछ यो खासमा यो ए धुवा निस्केको हो यहाँबाट महाशक्ति सिमेन्ट मामाहरू बस्छ। ल यही रोडमा देखे अनुसार यही रोडमा मात्रै 4-5 ठाउँ चेकिङ भेटाएँ मैले है। भनेपछि यत्रो इन्डियाको लामो बाटोमा हिँड्दाखेरिमा एक ठाउँ चेकपोस्ट भेटाएँ, चेकिङ भेटाएन मैले। ल फाइनली हामी चन्द्रौटा आइपुग्यो। यहाँबाट पो होला त बाटो त उतातिर बुटवल जाने बाटो पुरा ए गाच्याक नजरको पुरा उछार्ने पछार्ने। अब यतिसम्म त बाटो ठिकै थियो, राम्रैसँग आइयो। यहाँबाट चाहिँ म राइट जान्छु। नाम मात्रै हाइवे हो, यता पनि बाटो हेरेँ थाहा भइहाल्छ पहिला कस्तो छ पुरा उब्री खाँदै। म चाहिँ यहाँ नास्ता गर्छु होला पहिला एकछिन, गोप्रोको चार्ज पनि अलिक सक्छ, चट्ट नास्ता गर्छु। मैले चाहिँ यहाँ फ्राइड राइस खाएको थिएँ होइन, चिकन फ्राइड राइस होटल हो यो होइन। बुटवलमा धेरै ठाउँ खान्छु होइन, तर यहाँ चाहिँ महँगो जस्तो लाग्यो क्या, 300 रुपियाँ ल्याउनु भयो होइन। मैले सोधेँ पनि के के कसको जोड्नु भएको भनेर, चिकन राइस खानुभयो होला नि त 300 रुपियाँ भनेर भन्नुभयो। अब खाना त उता बुटवलतिर पनि चिकन फ्राइड राइस नै खान्छु म प्रायः जस्तो होइन, त्यो पनि यहाँ चाहिँ महँगो जस्तो लाग्यो क्या। यो चाहिँ ठ्याक्कै चन्द्रौटा हो है, यो भन्दा स्वरूप जस्ट पूर्व साइडतिर म पुग्नु पर्ने खासमा चाहिँ तमघासको आसपास हो, पाल्पा हुँदै। भिडियो चाहिँ मैले बुटवलसम्म हाल्छु तपाईँहरूलाई, किनभनेपछि गोप्रोमा त्यति चार्ज छैन। अनि फेरि उता के अरे उताबाट फेरि बुटवल आउनु पर्ने छ भोलि। त्यतिखेर चाहिँ आउँदाखेरि अनि यता आउँदाखेरि हुन्छ, यता जाँदाखेरि हुन्छ, एउटा एक साइडको भिडियो चाहिँ बनाएर राख्छु म फेरि। कहाँ छ नेपालको बाटो त के कुरा गर्ने यार, यहाँ यार एक हात माथि उड्किन्छ हो, अलि त 80-90 चाहिँ गयो भने त यार पुरै यो यस्तो यस्तो बाटो छ कि यस्तो यस्तो बाटो पनि गतिलो बनाउनु सकेन हो नेपालमा त यार, के हो यार यस्तो यार। ल हेर न बाइक कस्तो उड्किन्छ।
पेल्न सकिरहेछ, डर लाग्छ फेरि। यहाँबाट पब्लिक केबल कार छ। ल साथीहरू, म चाहिँ बुटवल आइपुगेँ। अब यहाँबाट पाल्पाको भिडियो चाहिँ म बनाउँदिनँ। अब पाल्पाको भिडियो चाहिँ भोलि म फेरि बुटवल फर्किन्छु होला, त्यतिखेर चाहिँ बनाउँछु म। बुटवलबाट के अरे उता टङ्का साइडबाट फर्किँदाखेरि चाहिँ यहाँ बुटवलसम्मको भिडियो चाहिँ बनाउँछु। या त उताबाट आउँदा बनाउँछु या त यताबाट फर्केर जाँदा बनाउँछु। यो गोप्रोको चार्जले भ्याउँदैन क्या, सबै लङ हान्नु, त्यहाँबाट फेरि भिडियो पनि अब लामो, धेरै लामो भयो भने राम्रो हुँदैन। ठ्याक्कै 15, 16, 17, 18 मिनटसम्मको ठिकै हो, तर धेरै लामो भयो राम्रो हुँदैन क्या। आमा, यताबाट के को किरण लागेछ? बाटो सानो हो, गाडी धेरै भए त्यही भएर जाम हुन थाल्यो क्या धेरै। अब रोडहरू पहिला पहिला त्यति जाम भए देखिँदैन थियो यो रोडहरू। अहिलेको अवस्था हेरेर म यो तलतिर राइट साइड गएको चाहिँ काठमाडौँ, उता त कता कता जाने बाटो। म चाहिँ अब लेफ्ट साइडतिर जाने, म जाने चाहिँ पाल्पाको बाटो, बुटवल टु पाल्पा। ल साथीहरू, मजाले यो भिडियो हेर्नुभयो, लाइक सब्सक्राइब बेल आइकन बजाउन नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै भन्न चाहन्छु, किन भनेपछि मेरो गोप्रोको ब्याट्री लगभग लगभग सकिसकेको छ है, छैन बाँकी। अनि त्यो पनि भयो र अनि प्लस गोप्रोमा उयो पनि छैन के भन्छन् अरे, मेमोरी पनि एकदम कम छ। मैले योभन्दा अगाडि के अरे यहाँ बुटवलदेखि उता उहाँको के अरे दाङको भिडियो सबै बनाएर राखेको थिएँ, त्यो भिडियो एडिट गर्न नपाउँदै फेरि यो भिडियो एडिट, ए, यो भिडियो उ गरियो, सुरु गरियो, अनि मेमोरी पुग्दै पुगेन क्या। अनि त्यही भएर अब उता दाङतिर त बुटवलबाट उता जाँदाखेरि चाहिँ बनाउन सकिन्छ होइन। अब यहाँ भनेको त यो बाटो भनेको त कहिले आइन्छ कहिले आइँदैन, त्यही भएर पनि उताको भिडियो चाहिँ क्लिप हानेर यो भिडियोलाई चाहिँ राखेको छु क्या, यहाँसम्म कन्टिन्यू गरिरहेको छु। नत्र भने त उतै इन्डियामा छँदै भ्याइएको मेरो ब्याट्री, ए के अरे मेमोरी अलि ठुलो मेमोरी ल्याउनु खोजेको, मेमोरी पनि नपाउँदो रहेछ क्या। खोजे खोजे भेटाएन, अनि त्यही भएर त्यही सानो भए पनि दिए त भनेर सानो खालको लिएको त ए भ्याउँदो रहेछ मेमोरी। काम धाम चलिरहेको छ के को मतलब हो कि के हो। केबल कार चाहिँ यतातिर छ भने तल यस्तो जान्छ, एउटा चाहिँ उता पारितिर छ। यो यता पारिको चाहिँ अहिले पछि बनेको, यताको चाहिँ पहिले बनेको है। त्यो मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार रोड यहीँ माथिसम्म चाहिँ राम्रो हो, योदेखि माथि त उयो फेरि धुलै धुलो, साध्यै छैन रोडको कुरा गऱ्यो भने। अझ माथि लिगडीदेखि झन् उता टङ्गासो रोड त झन् खै अहिले बनाएको भए मात्रै कस्तो छ, नत्र भने त लास्टै खत्तम रोड हो उताको त। के हो भ्याएको किन सफाइ देखाउनु त्यो बाटो वहीँ माथिसम्म तमलासम्म गयो, कस्तो मजा आउँथ्यो होला यार बाइक चलाउन यार। अच्छा, लुम्बिनी केबल कार यहीँबाट राइट जानु पऱ्यो, लुम्बिनी केबल कार जान खोजेको। ल यहाँ त फेरि के हो त, पुरा खाल्टाखुल्टी रहेछ। रोड ठुलो बनाउन आँटेको रहेछ कि क्या हो? रोड ठुलो बने त मजा आउँथ्यो यार, मजा आउँथ्यो मजा। ल साथीहरू बाई, अब चाहिँ यो भिडियो यतिसम्म, अर्को भिडियोमा कन्टिन्यू जोडिनु होला।